हिजो आज शिक्षकहरूको आन्दोलन निकै बढिराखेको छ। यदि साँच्चीकै शिक्षकहरूको माग जायज छ भने राज्यले अवश्य सुन्नुपर्छ। शिक्षक भनेको एउटा भगवान हो। आमा बुवा पछिको एउटा दोस्रो अभिभावक भनेकै शिक्षकलाई मान्छौँ हामीले। गुरु पूजाको दिन पनि शिक्षकहरूलाई पुज्ने गरिन्छ। तर यस्ता शिक्षकहरूको माग पुरा हुनुपर्छ जसले साँच्चीकै सामुदायिक विद्यालयप्रति योगदान गर्नुभएको छ, माया गर्नुभएको छ, सामुदायिक विद्यालय बनाउन अहोरात्र खटिनु भएको छ। त्यस्ता शिक्षकहरूको मात्रै माग पुरा हुनुपर्छ। विद्यार्थीको भविष्यभन्दा पनि आफ्नो भविष्यको चिन्ता लिएर राजधानी पुग्ने शिक्षकहरूको माग भने पुरा हुनु हुँदैन। एउटा विद्यालय भनेको राजनीति गर्ने थलो बनाउनु भएको छ कतिपय शिक्षकहरूले। सबै शिक्षकहरू त्यसमा नहुनुहोला, सबैलाई मैले भन्न पनि खोजिराखेको छैन। कतिपय शिक्षक हुनुहुन्छ जो आफ्नो सामुदायिक विद्यालय बनाउन अहोरात्र खटिनु भएको छ, उदाहरणीय गर्नुभएको छ। हाम्रै आसपासमा पनि थुप्रै त्यस्ता शिक्षकहरू हुनुहुन्छ, आफ्ना छोराछोरीलाई सँगै डोर्याएर हात लिएर आफूले सँगै पढाउने विद्यालयमा लिएर जानुहुन्छ। तर कतिपय शिक्षक यस्ता पनि हुनुहुन्छ, आफ्नो छोरालाई सँगै नजिकै रहेको एउटा संस्थागत विद्यालय, प्राइभेट विद्यालयमा छोडेर त्यही बाटो भएर एउटा सामुदायिक विद्यालयमा जो गरिब दुखीका छोराछोरी पढ्छन् त्यहाँ गएर अध्ययन पढाउनुहुन्छ अनि माग राख्न राजधानी जानुहुन्छ। त्यहाँलाई त लाज लाग्नुपर्ने हो। तपाईँको माग कतिन्जेल राख्ने? केही दिनमा, केही वर्षमा यस्तै हो भने यी सामुदायिक विद्यालयहरू पुरै बन्द हुन सक्छन्, जिरो हुन सक्छ। त्यसैले साँच्चीकै तपाईँका माग जायज छन् भने राज्यले अवश्य पनि सुन्नुपर्छ। तर यदि होइन भने तपाईँका माग भने पुरा हुनु हुँदैन। तपाईँलाई पनि लाज लाग्नुपर्छ। तपाईँको योगदान कति रह्यो, कति समयमा विद्यालय पुग्नु भएको छ, कति बजे पुग्नुभयो विद्यालयमा, के के काम गर्नुभयो, कतिको योगदान दिनुभयो तपाईँले आफ्नो विद्यालय बनाउनको लागि। तपाईँसँगै सटेका आसपासमा भएका एउटा प्राइभेट संस्थागत विद्यालयले सामान्य नतिजा पनि उत्कृष्ट ल्याउँछ, खेलमा उत्कृष्ट हुन सक्छ, सबै कुरामा उत्कृष्ट ल्याउँदै गर्दा तपाईँ एउटा सामुदायिक विद्यालयमा जो राज्यले अरबौँ रुपैयाँ खर्च गरेको छ, तपाईँको विद्यालयमा एउटा विद्यार्थी पनि पास हुन सक्दैन, नतिजा शून्य हुन्छ भने तपाईँका माग कसरी पुरा हुन सक्छन्? म पनि हिजो त्यही सरकारी विद्यालयमा पढेर आएको मान्छे हुँ। सायद तपाईँ पनि त्यस्तै त्यही विद्यालयमा पढेर आउनुभएको हुनसक्छ। तर तपाईँभन्दा जुनियर, तपाईँभन्दा अभिज्ञ मान्छेले पढाएका संस्थागत विद्यालयका उत्कृष्ट हुने, तपाईँ विज्ञ लोकसेवा पास गरेर यति मेहनत गरेर आएका शिक्षकहरूले पढाएका विद्यार्थी फेल हुने भन्ने त कुरै पनि छैन। म कुनै संस्थागत विद्यालयको विरोधी पनि होइन, विद्यार्थी विद्यालय हुनु पनि पर्छ, तर कम्पिटिसन हुनु पर्यो। विद्यालय उत्कृष्ट बनाउनको लागि शिक्षकको अहम भूमिका रहन्छ। त्यसैले मैले एउटा स्ट्याटस पोस्ट गरेको थिएँ, त्यसमा कतिपय शिक्षकहरूले आपत्ति मलाई कमेन्टमा भन्दा पनि फोनमा जनाउनु भयो, तपाईँ एउटा सामुदायिक विद्यालयप्रतिको आक्रोश पोख्दै हुनुहुन्छ, हाम्रा माग होला भन्नुभएको छ। मैले तपाईँका मागप्रति आपत्ति जनाएको हुँदै होइन, म कुनै शिक्षकप्रति विरोधी पनि होइन। शिक्षकलाई मैले गुरु मान्छु, भगवान मान्छु। त्यस्ता शिक्षकहरूलाई जसले साँच्चीकै माया गर्नुहुन्छ, आफ्नो कर्मप्रति माया गर्नुहुन्छ, छातीमा हात राखेर भन्नुहोस् कि साँच्चीकै तपाईँले आफूले पढाउने विद्यालयमा टाइम दिनुभएको छ, समय दिनुभएको छ, माया गर्नुभएको छ, के दिनुभएको छ तपाईँले? त्यो तपाईँलाई नै थाहा होला। तपाईँका माग जायज छन् भने राज्यले पुरा गर्नुपर्छ, होइन भने तपाईँका माग कसरी पुरा हुन सक्छन्? म त्यस्ता शिक्षकहरू थुप्रै मैले देखेको छु जसले एउटा सामुदायिक विद्यालय बनाउन धेरै मेहनत गर्नुभएको छ, धेरै विद्यालयहरू उत्कृष्ट बनि पनि सकेका छन्। त्यस्ता शिक्षकहरूलाई उच्च सम्मान दिन चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु। त्यस्ता शिक्षकहरूको माग भने अवश्य पुरा हुनुपर्छ। जायज माग छन् भने सबैका माग पुरा हुँदा तपाईँ एउटा गुरु भगवानका माग पुरा नहुने भन्ने हुँदैन। तर त्यस्ता जसले विद्यालयमा गएर एउटा राजनीति गर्छ, जसले विद्यार्थीको चिन्ताभन्दा आफ्नो मात्रै सोध्छ, त्यस्ताका माग कतिन्जेल पुरा गर्ने राज्यले विषयमा भने गम्भीर ध्यान जानुपर्छ भन्ने मात्रै हो। म कुनै कोहीप्रति पूर्वाग्रही पनि होइन, केही पनि छैन। त्यसैले संस्थागत विद्यालय पनि राम्रो हुनुपर्छ, एउटा सामुदायिक विद्यालय पनि उत्कृष्ट हुनुपर्छ।
भन्ने मात्रै मेरो हो, अरू केही पनि होइन।